जय श्रीमन्नारायण, जय श्री हरि। आपदामपहर्तारं दातारं सर्वसम्पदां लोकाभिरामं श्रीरामं भूयो भूयो नमाम्यहम्। लोकाभिरामं श्रीरामं भूयो भूयो नमाम्यहम्। वन्दे बन्दारुमन्दारं वृन्दावन विनोदिनं वृन्दावन कलानाथं पुरुषोत्तममद्भुतं। वृन्दावन कलानाथं पुरुषोत्तममद्भुतं। वन्देऽहं बुधवर्यमाधवगुरो पादारविन्दं सदा। वन्देऽहं बुधवर्यमाधवगुरो पादारविन्दं सदा। अस्मद्गुरुभ्यो नमः। कृष्णमाधवं हरिहरि बालमुकुन्दं, कृष्णमाधवं हरिहरि बालमुकुन्दं, पुरुषोत्तम गोविन्दं, पुरुषोत्तम गोविन्दं। कृष्णमाधवं हरिहरि बालमुकुन्दं, कृष्णमाधवं हरिहरि बालमुकुन्दं, पुरुषोत्तम गोविन्दं, पुरुषोत्तम गोविन्दं। समादरणीय भक्त भागवतहरू, आज जेठ महिनाको 10 गते भइसक्यो। आज जेठ 10 गते आइतबारको दिन परम पवित्र दिन परेको छ। हामीहरू परम पवित्र माहात्म्य पुरुषोत्तम माहात्म्य श्रवण गर्दै आइरहेका छौँ। आज पुरुषोत्तम महात्म्यको 8औं अध्याय लिएर उपस्थित भएको छु। एउटा अर्घेलो महिना, जुन महिनालाई कसैले पनि त मेरो होस् भन्दिएनन्, रुँदै कराउँदै भगवानको शरणमा गएर भगवानले उसलाई स्वीकार गर्नुभएको छ अनि भगवानले उसको नाम पुरुषोत्तम राखिदिनु भएको छ। कोही भएनन्, कोही सहारा भएनन् भने जाने भगवानकोमै हो। यो अधिक मासले जान्यो बिचरा, म त मर्नुपर्छ क्या हो भनेर मर्ने विचार गर्दै थियो, मरेन। पहिला भगवानको शरणमा गएर बिन्ती बिसाएर, हजुरले यदि शरणागति गर्नु भएन, हजुरले मलाई लिनु भएन भने मर्छु भनेर भन्यो। जान पर्ने जहाँ हो त्यहाँ जान चाहिँ अधिक मासले जानेको भएर अधिक मास पुरुषोत्तम मास भएको हामीले कथा सुन्दै आइरहेका छौँ। आज 8औं दिनसम्म आइपुग्दा शरणागत वत्सल भगवानले कोही नभएको अर्घेलो महिनालाई पनि शरणागत वत्सल भगवानले आफ्नै नाम प्रदान गरेर पुरुषोत्तम बनाइदिनु भयो। हामीले कथा सुनेर जानिसकेका छौँ। जाने भनेको भगवानकै शरणमा हो, अन्त गएर त फाइदै छैन भन्ने कुरा हामीले पुराण आदिबाट पनि सुनेका छौँ। यति बेला जुन कथा चलिरहेको छ, भगवान श्रीकृष्ण जुन पाण्डवहरूलाई उपदेश गरिरहनु भएको छ, सुतजी जहाँ शौनकादि ऋषिलाई उपदेश गरिरहनु भएको छ, बद्रीनारायणमा बसेको नारायण भगवानले जुन नारदजीलाई उपदेश गरिरहनु भएको छ, यी जति पनि पात्रहरूलाई हेर्नुहोस् है, एकचोटि ख्याल गर्नुहोला। सुतजीलाई एकचोटि ख्याल गर्नुहोस्, शौनकादि ऋषिलाई एकचोटि ख्याल गर्नुहोस्, नारदजीलाई एकचोटि ख्याल गर्नुहोस्, नारायण ऋषिलाई ख्याल गर्नुहोस्। यी सबै पात्रहरू भगवानको कृपाका कारणले गर्दा यो ठाउँमा हुन् भन्ने कुराको प्रमाण हुन्। नारदजी पूर्वजन्ममा दासी पुत्र हुनुहुन्थ्यो। दासीको छोरो घर घरै भाँडा माझ्दै हिँड्थिन् आमा। गाउँमा महात्माहरू आए, ती महात्माहरू कहाँ जाने, कीर्तन सुन्ने, कथा सुन्ने गर्न थाल्नुभयो। आज सुन्नुभयो, भोलि सुन्नुभयो, पर्सि सुन्नुभयो। तिनै महात्माहरू मन पर्न थाले, तिनै महात्माहरूको जुठो खान थाल्नुभयो। श्रद्धा बढ्दै गयो, प्रेम बढ्दै गयो। तिनै महात्माहरूको आशीर्वाद कृपा प्रसादले कहाँको दासी पुत्र नारदजी ब्रह्मपुत्र हुनुभयो। नारदजी आज पुराणै पुच्छे नारद नारद नारद, भगवानको कृपाले नारद हुनुभएको।
कहाँ विलोम जातिमा जन्मिएको सुतजी भगवानको कृपाले त्यत्रो उच्च आसनमा बसेर शौनकादि नाम गरेका त्यत्रा ऋषिहरूलाई कथा सुनाइरहनु भएको छ। जति पनि पात्रहरू छन्, कहाँ पाण्डवहरूलाई हेर्नुहोस् त, आफ्नै घरकाले आफ्नै आफन्तले तिरस्कार गरेर जङ्गलमा गएर बस्न परेको छ। भगवान जङ्गलमै रक्षा गर्न भनेर जानुभएको छ। भगवान त बस मेरो भगवान हुनुहुन्छ भन्ने सोच्यो भने भगवान कृपा नगरिकन बस्नै सक्नुहुन्न। हामीले अहिलेसम्म कथा सुन्दै आउँदा बुझिरहेका छौँ, जानिरहेका छौँ। श्रीमद् भागवतको प्रसङ्गमा हजुरहरूलाई याद छ, एउटा उत्तरा नाम गरेकी भगवानकी परम भक्ता भइन्। पेटभित्र अश्वत्थामाले ब्रह्मास्त्र छोडिदिए, बिचरा त्यो बच्चा मर्ने भयो भनेर रुँदै कराउँदै भगवानको शरणमा पुगेकी छन्। आफ्ना इष्टमित्र बन्धुबान्धव सबै हुँदा हुँदै पनि कसैलाई नपुकारेर सिधै भगवानलाई पुकारेकी छन्। भगवान तुरन्तै उत्तराका पेटभित्र पसेर उत्तराको पेटको गर्भको बच्चाको रक्षा गर्नुभएको छ। किन उत्तराले कसरी जाने त सिधै भगवान कहाँ जानुपर्छ भन्ने कुरा द्रौपदीबाट सिकेकी छन् अरे। द्रौपदीबाट उनले जानेकी छन् अरे। द्रौपदी उत्तराकी सासू हुन्। सासूले बुहारीलाई सिकाएको कुरा एकदम ध्यानपूर्वक मनन गरेर सुन्यो भने बुहारीले त्यो सासूको उपदेश धेरै काम लाग्छ। कुनै बेला उनै द्रौपदीले आफ्नै बुहारी उत्तरालाई सम्झाएकी छन्, नानी जति नै आफ्ना इष्टमित्र बन्धु बान्धव भए पनि, नानी जति नै आफ्ना बुढा बलिया भए पनि, जति नै घरभरि आफ्ना इष्टमित्र बन्धु बान्धव भए पनि आपत परेका बेलामा रक्षा गर्ने भनेको त श्रीकृष्ण नै हो भनेर राम्ररी सम्झाएकी छन् द्रौपदीले। उत्तरालाई त्यो ज्ञान मनैभित्रबाट छिरेको छ। हुन पनि हो, त्यत्रो भारी सभामा सब छन् नि, युधिष्ठिर, नकुल, सहदेव सबै छैनन्, सब हुँदा हुँदै पनि कसैले पनि रक्षा गरेनन्। गोविन्द भनेर एकचोटि मासतिर मुन्टो फर्काएर प्रार्थना गरे कि श्री भगवान साडी बनेर आउनुभयो। दुशासन साडी तान्दा तान्दा हैरान, तान्दा तान्दा साडीको फ्याक्ट्री भइसक्यो, साडी फुस्किँदैन। दुशासनले त्यति बेला भन्छ अरे, साडी ही कि नारी है कि नारी ही कि साडी है, सारी बिच नारी है कि नारी बिच साडी है। होइन, साडीले नै नारी बन्छन् कि नारीले साडी बन्ने हो? रोकिँदै रोकिँदैन त, छुट्दै छुट्दैन त। सारी ही कि नारी है कि नारी ही कि सारी है, सारी बिच नारी है कि नारी बिच सारी है। तान्दा तान्दा हात गलेर खुइयो भइसक्यो। भगवान्ले त्यसरी रक्षा गर्नुभएको छ। त्यो रक्षाको उपदेश यसरी भगवान्ले मेरो रक्षा गर्नुभएको उत्तरालाई सम्झाएको भएर उत्तरा सिधै भगवान्को शरणमा परेकी छन्। त्यसरी नै यो अधिक मासले पनि अर्को कोही मेरो सहारा छैन भन्ने जानेर होला, यसलाई कताबाट बुद्धि आएको नि भगवान्कै शरणमा पर्नुपर्छ भन्ने जानेर भगवान्को शरणमा पर्यो। श्री भगवान हरिले च्याप्पै समातेर गोलोक धाम लिएर जानुभयो। गोलोक लिएर गएर श्री भगवान कृष्णसँग भेटाउनुभयो। भगवान श्री कृष्णले पुरुषोत्तम नाम गरेको नाम दिनुभएको छ। अनि त्यसपछि त यो अर्घेलो महिनालाई, यो मलमासलाई हामी सबैले पुरुषोत्तम मास भनेर जान्न थाल्यौँ। भगवान्ले पुरुषोत्तम मासलाई म जस्तै श्रद्धा गर्नु भनेर हिजोको अध्यायमा श्री भगवान्ले वर्णन गर्नुभएको छ। हिजोको अध्यायमा श्री भगवान्ले बताउनु भएको छ। यसरी दैनिक रूपमा हामीले भगवानका दिव्य कथाहरू, भगवानका कथाका मूल पाठहरू हामी श्रवण गर्दै आइरहेका छौँ। हजुरहरूलाई जानकारी गराउँछु। हामी त्रिवेणी धाममा छौँ, यो जानकारी हजुरहरूलाई छँदै छ। भगवानको सान्निध्यमा छौँ, यो पनि जानकारी हजुरहरूलाई छँदै छ। भगवानलाई दैनिक रूपमा भोग लगाइरहेका छौँ। भक्तहरूले आफ्नो नाम टिपाएर मेरो तर्फबाट भोग लगाइदिनुहोस् भनेर भक्तहरूले भोग पनि लगाइरहनु भएको छ। ती भोग लगाउने भक्तहरूलाई सम्झिएर अनि म कथालाई अगाडि बढाउनेछु। तत्त्वचिन्तन च्यानलबाट कथालाई प्रसारण गरिरहेका छौँ। सामाजिक सञ्जालको माध्यम छ। धेरै भक्तहरूले घरै बसी बसी पनि कथालाई सुन्न पाउनु भएको छ। घरै बसी बसी पनि सम्पर्क गरेर सेवा टिपाउन पाउनु भएको छ। सेवा लगाइदिनुहोस् भनेर भन्नुभएको छ। आज नाम लिनुपर्ने मध्येमा हाम्रो चन्द्रबहादुर गुरुङ दाजु, हिजो 7 गते चन्द्रबहादुर गुरुङ दाजुले एकजनाको नाम टिपाउनु भएको छ, सुमित्रा रायमाझीजी भनेर। सुमित्रा रायमाझीजी हुनुहुन्छ काठमाडौँबाट। उहाँले पनि भगवान्लाई भोग अर्पण गर्नुभएको छ, सेवा अर्पण गर्नुभएको छ। काठमाडौँ निवासी सुमित्रा रायमाझीजीलाई पनि धेरै धेरै धन्यवाद अर्पण गर्न चाहन्छौँ। हाम्रो यहाँ त्रिवेणी नजिकै निवासी हुनुहुन्छ एउटी दिदी, श्रद्धालु दिदी हुनुहुन्छ माया रुचाल, जसको चाहिँ भगवानको नाम यमुना रामानुजदासी हो। माया रुचाल दिदीले पनि भगवानको सेवामा पुरुषोत्तम महिनामा सेवा गरिदिनु होला भनेर हामीहरूलाई सेवा पठाउनु भएको छ। माया रुचालजीको परिवारलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। यसै गरी सानेपा निवासी हुनुहुन्छ हाम्रो तुलसी आमा, अत्यन्त श्रद्धालु भक्त, सदैव कथा सुन्ने, सदैव फोन गरेर स्वामीजी आराम हुनुहुन्छ भनेर सोध्नुहुन्छ उहाँले। तुलसी आमा जो काठमाडौँ सानेपा निवासी हुनुहुन्छ, तुलसी आमाद्वारा पनि थोरै मेरो सेवा मिसाइदिनुहोस् है भनेर सेवा पठाउनु भएको छ। तुलसी आमालाई पनि पुरुषोत्तम भगवानको धेरै अनुकम्पा रहोस्, भगवानसँग प्रार्थना गर्दछु। मिनादेवी घिमिरेजी हुनुहुन्छ हेटौँडा 5बाट, हेटौँडा 5 निवासी मिनादेवी घिमिरेजी, उहाँका छोराले सम्पर्क गरेर स्वामीजी यसो भगवानको सेवामा मिलाइदिन पर्यो भनेर निवेदन गर्नुभएको थियो। मिनादेवी घिमिरेजीको परिवारबाट पनि आज भगवानलाई आठौँ दिनको सेवामा सेवा लागेको जानकारी गराउँछौँ। सुमित्रा रायमाझीजी काठमाडौँबाट, माया रुचालजी, तुलसी आमा, मिनादेवी घिमिरेजीको सपरिवारलाई पुरुषोत्तम भगवानको धेरैभन्दा धेरै अनुकम्पा रहिरहोस् भन्ने भगवानसँग प्रार्थना गर्दै आजको म मूल पाठ र कथालाई अगाडि बढाउन चाहन्छु। यस्ता प्रकारले सबै भक्तहरूलाई भगवान पुरुषोत्तमको धेरैभन्दा धेरै अनुकम्पा रहिरहोस् भन्ने भगवानसँग कामना गर्दै आजको आठौँ अध्यायको मूल पाठलाई पहिला हजुरहरूलाई चर्चा गर्नेछु, त्यसपछि यसको कथामा वर्णन गर्नेछु। श्रद्धापूर्वक यसको मूल पाठलाई हजुरहरू श्रवण गर्नुहोला। सुत उवाच नारद कृतवान् प्रश्नं पुनरेव तपोधना श्री विष्णु श्रीकृष्ण संवादं श्रुत्वा सन्तुष्टमानसः इति सम्प्रश्न संहृष्टो भगवान् बदरीपति। श्रीनारायण उवाच अथ रुक्मिणीनाथो वैकुण्ठं गतवान् मुदा तत्र गत्वा धिमासं तं वासयामास नारद। तत्रत्य वसतिं प्राप्य मोदमानो भवत्तदा मासानाम् अधिपो भूत्वा रमते विष्णुना सह। द्वादशस्वपि मासेषु मलमासं वरं प्रभु विधाय मनसा तुष्टो बभूव प्रकृतिप्रियः। अथार्जुनमुवाचेदं भगवान् भक्तवत्सल युधिष्ठिरं च पाञ्चालीं निरीक्षन् कृपया मुनेः। श्रीकृष्ण उवाच जानेऽहं राजशार्दूल तपोवनमुपागतैः भवद्भिर्दुःखसम्मग्नैर्नादृत पुरुषोत्तमः। वृन्दावनकलानाथ वल्लभ पुरुषोत्तम प्रमादाद् गतवान् मासो भवतां काननौकसां। युष्माभिर्नैव विज्ञातो भयदोषसमन्वितै गाङ्गेय द्रोणकर्णेभ्यो भयसन्त्रस्तमानसैः। कृष्णद्वैपायनादाप्त विद्याराधनतत्परे इन्द्रकीलं गतवती विवत्सौ रणशालिनिः। तद्वियोगपरिक्लिष्टैर्न ज्ञात पुरुषोत्तम युष्माभिः किं प्रकर्तव्यम् अदृष्टमवलभ्यताम्। अदृष्टं यादृशं पुंसां तादृशं भासते सदा अवश्यमेव भोक्तव्यं दृष्टजनितं फलं। सुखं दुःखं भयं क्षेमम् अदृष्टात् प्राप्यते जनै तस्मात् अदृष्टनिष्ठैश्च भवद्भिः स्थीयतां सदाः। अथापरं प्रवक्ष्यामि भवतां दुःखकारणं सेतिहासं महाराज श्रूयतां सन्मुखादहो। श्रीकृष्ण उवाच पाञ्चालीयं महाभाग पूर्वजन्मनि सुन्दरी मेधाविद्विजमुख्यस्य पुत्री जातसुमध्यमः। कालेन गच्छता राजन् सञ्जाता दशवार्षिकी रूपलावण्यललिता नयना पाङ्गशालिनी। चतुर्यगुणसम्पन्ना पितुरेकैव पुत्रिका वल्लभातिव तेनेयं चतुरा गुणसुन्दरी। लालिता पुत्रवन्नित्यं न कदाचित् प्रलम्बिता साहित्य शास्त्रकुशला नीतावपि विशारदः। तन्माता स्वर्गता पूर्वं पित्रा सा पोषिता मुदा पार्श्वस्थाली सुखं दृष्ट्वा पुत्रपौत्रसुखस्पृहा। तर्कयन्ति तदा बाला मामेवं च कथं भवेत् गुणभाग्यनिधिर्भर्ता सुखदुःखसुता कथम्। एवं मनोरथं चक्रे दैवेन ध्वसितं पुरा किं कृत्वा किं विदित्वाहं कमुपासे सुरेश्वरं। किं वा मुनिमुपातिष्ठे किं वा तीर्थमुपाश्रये मम भाग्य कथं सुप्तं भर्ता कोऽपि न वाञ्छति। पण्डितोऽपि पिता मूढो मम भाग्यवसादहो विवाहकाले सम्प्राप्ते न दत्ता सदृशे वरे। अध्यक्ष्याहं सखी मध्ये कुमारी दुःखपीडिता नाहं स्वामी सुखाभिज्ञ तथा च लिगणो ममः। मम भाग्यवती माता कथं स्वर्गं गता पुरः। एवं चिन्ताकुला बाला मनोरथमहो दधौ। निमग्ना मोहसलिले शोकमोहोर्मिपीडिता मेधावी ऋषिराजोऽसौ विचचार महीतले। कन्यादान निमित्तं च विचिन्वन् सदृशं वरं तादृशं वरं प्राप्य निराश समनोरथे। सुता स्वकीय भाग्याभ्यं भग्नसङ्कल्पपञ्जर अवाप दैवयोगेन ज्वरं तीव्रं सुदारुणं। स्फुटत्सर्वाङ्गसम्भिन्न तापज्वालसमाकुल श्वासोच्छ्वास समायुक्तो महादारुणमूर्च्छयाः। प्रस्खलन् निपतन् भूमौ मदिरामत्तवद्भृशम् आगच्छन्नेव भवनं सपपात धरातले। यावत् सुता समायाता पितरं भयविह्वला तावन्मुमूर्षु सञ्जातो भूसुरस्तामनुस्मरन्। भाविनार्थबलेनैव सहसा जातवेपथु कन्यादानप्रसङ्गोत्थ महोत्सव विवर्जितः। अथ प्राचीनगार्हस्थ कृतधर्म परिश्रमात् संसारवासनां त्यक्त्वा हरौ चित्तमधारयत्। सस्मार श्रीहरिं पूर्णं मेधावी पुरुषोत्तमम् इन्दीवरदलश्यामं त्रिभङ्गललिताकृतिं। रासेश राधारमण प्रचण्ड दुर्दण्ड दूराहत निर्जरारे अत्युग्रदावानलपानकर्त कुमारिकोत्तारितवस्त्रहर्तः। श्रीकृष्ण गोविन्द हरे मुरारे राधेश दामोदर दीननाथ मां पाहि संसार समुद्रमग्नं नमो नमस्ते ऋषिकेश्वराय। इति मुनिवचं निशम्य दूतौ झटिति समायेतुर्मुकुन्दलोकात्। तदनु मृतमुनिं करे गृहीत्वा चरणसरोरुह मियुरीश्वरस्य प्राणोत्क्रमणमालोक्य हाहेति सादुरत् सुता अङ्के कृत्वा पितुर्देहं विललाप सुदुःखिता। कुररीव चिरं सातु विलप्यात्यन्तदुःखिता। उवाच पितरं बाला जीवन्तमिव विह्वला। बाल उवाच हा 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 पितृकृपा सिन्धु आत्मजानन्ददायक कस्याङ्के मां निधायाद्य गतोऽसि वैष्णवं पुरं। पितृहीनां च मां तात को वा सम्भावयिष्यति। न भ्राता नैव बन्धुश्च न मे माता तपस्विनी। भोजनाच्छादने चिन्तां को मे तात करिष्यति। कथं तिष्ठाम्यहं शून्ये वेदध्वनिविवर्जिते। आश्रमे ते मुनिश्रेष्ठ अरण्य इव निर्जरे। अतः परं मरिष्यामि जीवने किं प्रयोजनम्। असम्पाद्यैव वैवाहं विधिं दुहितृवत्सल। क्व गतोऽसि पितस्तात इहागच्छ तपोनिधे। वाणीं वद सुधाकल्पां कथं तूष्णीम् अवस्थित। उत्तिष्ठोत्तिष्ठ हे तात चिरं सुप्तोऽसि साम्प्रतम्। इत्युक्त्वा श्रुमुखी बाला विललाप मुहुर्मुहुः। मुक्तकण्ठं रुरोदार्ता कुररीरिव दुःखिताः सुदुःखिताः। तत्सुतारोदनं श्रुत्वा विप्रास्तद्वनवासिन अतीव करुणं को वा रोदत्यस्मि तपोवने। मेधाऋषिसुता शब्दं शनैर्निश्चित्य तापसा ससम्भ्रान्ता समाजग्मुर्हाहाकार समन्विता। आगत्य ददृशु सर्वे सुताङ्गस्थं मृतं मुनिं। ततः संरुरुदु सर्वे मुनयः काननौकसः। सुतोत्सङ्गाच्छव नीत्वा शमशाने शिवसन्निधौ अन्त्येष्टिं विधिना कृत्वा ते दहन काष्ठवेष्टितं। ततः कन्यां समाश्वास्य सर्वे ते स्वगृहान् ययु। कन्यापि कन्यापि धैर्यमालम्ब्य यथाशक्त्य करोद्वयम् इत्योर्धदैहिकविधिं प्रणिधाय पितृं पुत्रीं निवासमकरोत्तपोवनेऽस्मिन्। सा बिभ्यथे पितृजदुःखदवाग्निदग्धा रम्येव वत्स मरणात् सुरभीव बालाः। इति श्रीबृहन्नारदीय पुराणे पुरुषोत्तममास माहात्म्ये श्रीनारायण संवादे कुमारी विलापो नाम अष्टमो अध्यायः। कृष्णमाधवं हरिहरि बालमुकुन्दं, कृष्णमाधवं हरिहरि बालमुकुन्दं, पुरुषोत्तम गोविन्दं, पुरुषोत्तम गोविन्दं। पुरुषोत्तम मास महात्म्यको आठौं अध्यायमा 53वटा श्लोकले युक्त भएको हजुरहरूलाई मैले मूल पाठलाई श्रवण गराएँ। अब यही मूल पाठको व्याख्या गर्ने हो।
यही मूल पाठको भावार्थ लगाउने हो। यही मूल पाठको भावार्थ हाम्रो हातमा हुने कुरा हो। यही भावार्थलाई 2 घन्टा लगाऊ भनेर भन्यो भने पनि शब्द शब्द टिपेर शब्दको अर्थ लगाएर 2 घन्टा लगाउन पनि सकिन्छ। थोरै भूमिका बाँधेर थोरै पाठ सुनाएर त्यसका भावार्थ सुनाउँदा 1 घन्टाको समय उचित नै छ स्वामीजी, 1 घन्टा जति हामीलाई समय पनि पुग्छ भनेर धेरैले निवेदन गर्नुभएको हुँदा हामी एकाध घन्टा पुरुषोत्तम मास महात्म्यलाई श्रवण गर्दै आइरहेका छौँ। हिजोसम्मको प्रसङ्गमा अर्घेलो समय परेको त्यो पुरुषोत्तम मासले ठाउँ स्वामी महत्त्व थाहा नपाएर रुँदै हिँडेको थियो। हिजोको प्रसङ्गमा पुरुषोत्तम नाम भयो, स्वामी मधुसूदन भगवान हुनुभयो, ठाउँ वैकुण्ठ नै मिल्यो, आनन्दले बसेको छ। अब पुरुषोत्तम महिनाको महत्त्व कति धेरै छ त, पुरुषोत्तम महिनाको प्रभावले कसलाई के के गर्यो त भन्ने प्रसङ्ग अबका अध्यायमा हामीले श्रवण गर्न पाउँछौँ। 8औं अध्यायमा आइसकेपछि नारदजीले नारायण ऋषिसँग सोध्नुहुन्छ। सुतजी भन्नुहुन्छ, तपस्या नै धन हुनुभएका ऋषिश्वर हो। सुतजी भन्नुहुन्छ, शौनकादि ऋषिलाई कति राम्रो सम्बोधन गर्नुभएको छ ल हेर्नुहोस् है। संस्कृत भाषा एउटा यस्तो विचित्रको भाषा हो जहाँ बोलिएको एउटा शब्दले नै कति धेरै अर्थ राखेको हुन्छ। सुतजी यो पुरुषोत्तम मास महात्म्यको 8औं अध्यायमा श्री सुतजी भन्दै हुनुहुन्छ, नारदः कृतवान प्रश्नं पुनरेव तपोधनाः। सुतजीले सबै ऋषिहरूसँग के भन्नुहुन्छ? सुतजी भन्नुहुन्छ, तपस्या नै जसको धन हो यस्ता ऋषि हो भन्नुहुन्छ अरे। हेर्नु, सबैको आफ्नो धन हुन्छ, पैसो मात्रै धन मानिँदैन नि। जस्तै भगवान सेवा गर्न भनेर बसेका, भगवानको नै सेवा गरेर जीवन बितोस् भन्ने जो भक्तहरू हुन्छन् ती भक्तहरूको सबभन्दा ठुलो धन भनेको, पुँजी भनेको के हो त? उनीहरूले गरेको सेवा, जसलाई हामी कैङ्कर्य भन्छौँ। के कमायो अहिलेसम्म भनेर सोध्यो भने धन हुँदैन तिनीहरूसँग, पैसा हुँदैन तिनीहरूसँग, कपडा हेऱ्यो भने च्यातिएको फाटेको हुन्छ, जीवनभरि फेरि एक दिन फुर्सद बसेका छैनन्, एक दिन खाली बसेका छैनन्। एक दिन पनि खाली नबसेपछि त धेरै कमाउन पर्ने हो नि त भन्दा धन छैन तिनीहरूसँग, अर्थ कति पनि छैन। कति छ नि भन्यो भने त्यो वृद्धा भत्ताको सहारामा बाँचेका छन्, जीवनभरि एक दिन खाली पनि छैन हात, र पनि के कमायो भनेर सोध्यो भने कैङ्कर्य कमायौँ भन्छन् अरे, कैङ्कर्य रूपी धन। त्यही भएर धनको धेरै परिभाषा हुन्छ। सबभन्दा राम्रो धन के हो? हामीले जुन आय व्यय गर्ने, बजारमा गएर खर्च गर्ने सबभन्दा धन सबभन्दा ठुलो धन हो कि, अथवा सेवाको धन सबभन्दा ठुलो धन हो कि, परोपकारको धन सबभन्दा ठुलो धन हो कि, जपको धन सबभन्दा ठुलो धन हो कि? धन त धेरै थरीकाका रहेछन् नि त, कुन धन ठुलो हो त भन्दा आफ्नो स्वरूप अनुसारको धन ठुलो हो अरे। जस्तै म ब्राह्मण हो भने म आफ्नो धर्ममा रहेर गरेको कर्मको जुन धर्म छ त्यही नै धन सबभन्दा ठुलो हो अरे। यी ऋषिहरू हुनुहुन्छ, ऋषिहरूको सबभन्दा ठुलो धन भनेको के हो? तपस्या नै हो। तपस्या नै सबभन्दा ठुलो भएका हे ऋषिजन हो, हे तपोधनाः विष्णु श्रीकृष्ण संवादम श्रुत्वा सन्तुष्ट मानसा। कृष्ण र विष्णुको संवादलाई सुनेर त्यो अर्घेलो महिनाले आफ्नो नाम पाएर अति खुसी भएर वैकुण्ठमा फर्केर आएर भगवान आदिपुरुष विष्णुकै धाममा वैकुण्ठमा आनन्दले बसेको छ। वैकुण्ठमा आनन्दले बसेको छ। भगवानले 12 महिनाको स्वामी बनाइदिनु भयो। तत्रत्य वसतिं प्राप्य मोदमानो भवत् तदा मासानाम अधिपो भूत्वा रमते विष्णुना सह। भगवान विष्णुकै साथमा अत्यन्त रमाएर यो अधिकमास कहाँ बसेको छ? वैकुण्ठमा बसेको छ। भगवानले 12 महिनाको राजा बनाइदिनु भयो। सबै 12 महिना तिम्रा रैती भए, तिमी 12 महिनाका राजा हो भनेर राजा बनाइदिनु भएको छ। 12 महिनामा मलमासलाई सर्वोत्तम श्रेष्ठ बनाएर भगवान विष्णु पनि मनमा नै सन्तुष्ट भएर बस्नु भएको छ। यता कथा कहाँ पुगेको छ? कथाको प्रसङ्ग कहाँ छ? भगवान पाण्डवहरूलाई काम्यक नाम गरेको वनमा गएर यो पुरुषोत्तम मासको कथा पनि सुनाउँदै हुनुहुन्छ। अब भगवान कृष्ण के भन्नुहुन्छ? हे युधिष्ठिर, हजुरहरू यो काम्यक नाम गरेको वनमा आउनु भएको छ, यहाँ घोर दुःख पाउनु भएको छ, राज्य पनि तपाईँहरूको छैन, जङ्गलमा बसेर दुःख पाउन परिरहेको छ। तपाईँहरू जङ्गलमा आएको धेरै समय भइसक्यो, हे युधिष्ठिर, हे अर्जुन, तपाईहरू जङ्गलमा आएको धेरै समय भइसक्यो। यो जङ्गलमा आउँदा धेरैचोटि तपाईहरूको पुरुषोत्तम मास बित्यो। तपाईले धेरै अति 3 वर्षमा, 2.5-3 वर्षमा चाहिँ पुरुषोत्तम मास आइहाल्छ। तपाईहरू जङ्गलमा आउनुको धेरै वर्ष भइसक्यो। कहिले पुरुषोत्तम मास आयो, कतिवटा पुरुषोत्तम मास आएर गइसक्यो, तपाईहरू जङ्गलमा मेसै पाउनु भएन। पुरुषोत्तम मास जस्तो महिना आएर पनि त्यो महिनामा तपाईहरूले अनुष्ठान गर्नु भएन, धर्मकर्म गर्नु भएन, दान पुण्य गर्नु भएन। तपाईहरूको त धेरैवटा पुरुषोत्तम मास गएछ, मैले थाहा पाइसकेँ। जाने हम राजसार्दूल तपोवनमुपागतैः भवद्भिर्दुःख सम्मग्नैर्नादृत पुरुषोत्तमः। तपाईले पुरुषोत्तम महिना आएको गएको थाहा नै पाउनु भएन। जङ्गलमा हराएका छन् बिचरा, गते कति हो थाहा छैन, आज कुन बार हो थाहा छैन, न पात्रो छ, न घडी छ, न समय छ। जङ्गलमा फनफन्ती हिँडिरहेका छन्, कुन महिना चल्या त थाहा छैन बिचरा, आफ्नै धुनमा छन्। कहिले पुरुषोत्तम महिना आयो, कहिले के आयो पतै पाएनन् होला पाण्डवहरूले बिचरा। तपाईहरू वनमा रहँदाखेरि पुरुषोत्तम महिना बितेछ। भगवानले त भन्नुभयो अरे, तपाईले वनमा रहँदाखेरि पुरुषोत्तम महिनालाई त्यत्तिकै छोडिदिनु भयो। तपाईले थाहा पाउनु भएको थियो होला, किन नथाहा पाउने? आकाशमा चन्द्रमा हेरेर, आकाशमा तारा हेरेर, आकाशमा सूर्य हेरेर महिना पत्ता लगाउने सक्ने क्षमता छ तपाईहरूसँग। अहिले कुन महिना चलेको छ पनि तपाईले थाहा पाउनुहुन्थ्यो। तपाईहरूले प्रमाद गरेर, अल्छी गरेर तपाईहरूले के गरिदिनु भयो? प्रमादात गतवान मासो भवताम काननौ कसाम। तपाईहरूले अल्छी गरेर पुरुषोत्तम मास तपाईहरूले बिताइदिनु भएछ। डराएर जङ्गलमा व्याकुल भएर तपाईहरू हिँडिरहनु भएको थियो। डरको भरमा पुरुषोत्तम महिना आयो गयो, तपाईहरूले पत्तै पाउनु भएन, अथवा तपाईहरूले त्यो डरको तालमा पुरुषोत्तम महिना बिर्सिनुभयो। हुन पनि हो, डराएको बाहुनले, भोकाएको बाहुनले वेद पढ्छ र पढ्दैन नि त। नियम धर्म पनि कस्तो छ, हामीलाई मन चङ्गा भयो, आनन्द भयो भने गर्ने अवस्था हुन्छ। तर ख्याल गर्नु होला, यहाँ भगवान्ले पाण्डवहरूलाई गाली गर्नुभयो। तपाईहरू वनमा हुनुहुन्थ्यो, अल्छी गरेर तपाईहरूले पुरुषोत्तम मास छोडिदिनु भयो। कतिवटा पुरुषोत्तम मास तपाईहरूले छोडिदिइसक्नु भएछ। अब के गर्नुहुन्छ? यो पुरुषोत्तम मासको महत्त्वलाई नजानेर पुरुषोत्तम मासलाई तिरस्कार गरेको भएर तपाईहरूको दुःख नष्टै नभएको भनेर भगवान्ले सम्झाइदिनु भयो अरे। हेर्नु, कहिले कहिले के हुन्छ, हामी भगवान्का भक्ति गर्नेहरू, हामी भगवान्को धर्मकर्म गर्नेहरू, भगवान्को पूजा गर्नेहरूले हाम्रो भित्रबाट भगवान्सँग एउटै प्रार्थना के माग्न छ अरे त भन्दाखेरि, प्रभु जस्तो अवस्थामा भए पनि हजुरप्रतिको श्रद्धा घटेर नजाओस्। भीष्म पितामहबाट भगवानका भक्तले धेरै भक्तहरूबाट केही न केही सिक्ने हो। द्रौपदीबाट भगवान नै सर्वेश्वर हो, भगवान बाहेक अरू कसैले रक्षा गर्दैन भन्ने द्रौपदीबाट सिक्नु। कुन्ती महारानीबाट भगवानले साँच्चै भगवानमा भर गर्ने हो भने भगवानले आफ्नै लक्ष्मीलाई पनि छोडेर भक्तको रक्षामा खट्नुहुन्छ, भगवान आफ्नै आमालाई पनि छोडेर आफ्नो भक्तको रक्षामा खट्नुहुन्छ भन्ने कुरा कुन्तीबाट सिक्नुहोस्। हामी भगवानका भक्तहरूले, भगवानसँग प्रेम गर्ने भक्तहरूले भीष्म पितामहबाट सिक्नै पर्ने अति महत्त्वपूर्ण कुरा छ। एउटा मच्छरले टोक्यो, एउटा मच्छरले टोक्यो भने हामीलाई कति गाह्रो हुन्छ। एउटा मच्छरले टोक्यो, मच्छर लाग्छ अरे भनिसकेपछि कति आत्तिन्छौँ, एउटा कमिलाले टोक्दा कति छटपटिन्छौँ, कति चाहिँ तपाईँको रन्थनिन्छौँ। त्यो भीष्म पितामहलाई एकचोटि विचार गर्नुहोस् त। त्यत्रा बाणको शैयामा पुरै बिधिएर बस्दा पनि प्रत्येक दिन भगवानको विष्णु सहस्रनाम पाठ गर्नुहुन्छ अरे। प्रत्येक दिन विष्णु सहस्रनाम पाठ गर्नुहुन्छ। भगवान आइपुग्नुभयो भीष्म पितामह बाणै बाणको शैयामा सुतेका ठाउँमा भगवानको आराधना छोड्नु भएको छैन। हामीलाई त थोरै ज्वरो आयो, थोरै टाउको दुख्यो भने सबभन्दा पहिला हामीले कटौती गर्ने भनेको भगवानको सेवा। अह, टाउको दुखिया चाहिँ आज मैले पाठ गर्न सक्दिनँ, टाउको दुखिया चाहिँ आज म जप गर्न सक्दिनँ, अह टाउको दुखिया चाहिँ आज म मन्दिर जान सक्दिनँ। थोरै मात्रै क्लेश किन नआओस् हामीहरूलाई, बस सबभन्दा पहिला काट्ने भनेको हामीले भगवानको सेवा र पूजा हो, भगवानको आराधना हामीले काटिदिने हो। त्यति बेला त्यो काट्ने बुद्धि चाहिँ कहाँबाट आउँछ त भन्दा थोरै दुःख पर्यो, थोरै मन आत्तियो, थोरै हामीलाई चाहिँ केही गाह्रो भयो, शरीर अस्वस्थता भयो भने त्यति बेला प्रमाद, अल्छी भन्ने चिजले हाबी हुन्छ अरे। त्यो अल्छी हाबी भएर के गरिदिन्छ? भगवत अपराध गरिदिन्छ। त्यो अल्छी अगाडिपट्टि सर्दिन्छ अरे। भीष्म पितामह अल्छी जस्तै परिस्थिति भए पनि भगवत सेवामा, भगवत आराधनामा अल्छी नआउने चिज भीष्म पितामहबाट सिक्नुपर्छ अरे। भीष्म पितामह त्यत्रो बाणको सहीमा सुत्दा पनि प्रत्येक दिन विष्णु सहस्रनाम पाठ गर्नुभएको छ, प्रत्येक दिन भगवानको मानसिक आराधना गर्नुभएको छ। पाण्डवहरू पनि त भगवानका भक्त हुन् नि त। भगवानले के भन्नुभयो? पुरुषोत्तम मास जस्तो परम पवित्र मास आयो, तपाईँहरूले बाटामा के गरिदिनु भयो? त्यसलाई वास्तै गर्नु भएन, तपाईँहरूले तिरस्कार गरिदिनु भयो, पत्तै पाउनु भएन। तपाईँहरूलाई दुःख परेको थियो। कृष्ण द्वैपायनले अर्जुनलाई एउटा राम्रो सिद्धि गर्ने मन्त्र दिनुभएको थियो। अर्जुन पनि कहाँ इन्द्र पर्वतमा गएर तपस्या गरेर बसिरहेका थिए। इन्द्रकील पर्वतमा गएर तपस्या गर्दा अर्जुनको पनि वियोग भएको भएर तपाईँलाई दुःख लागेको भएर तपाईँले पुरुषोत्तम मासलाई त्याग दिनुभयो। अदृष्टम यादृशम पुंसाम तादृशम भासते सदा अवश्यमेव भोक्तव्यम दृष्ट भोक्तव्यम अदृष्ट जनितम फलम। पुरुषोत्तम महिना आएको तपाईँले थाहा नै पाउनु भएन। अब के गर्नुहुन्छ त? दुःख पाइहाल्नुभयो, भाग्यले जस्तो दिन्छ त्यस्तै भोग गर्नुपर्छ। दुःख परेको बेला झन् धेरै भगवानको भजन गर्ने हो। सुख परेको बेलामा मान्छेले भगवानको भजन गर्छ, दुःख परेको बेलामा झन् धेरै भगवानको आराधना गर्नुपर्छ। दुःख पर्यो भनेर तपाईँहरूले पुरुषोत्तम महिना जस्तो पवित्र महिना बिर्सिनुभयो। भाग्यले जस्तो दिन्छ त्यस्तै खान पर्ने हो के अरे, तपाईँको भाग्य नै त्यस्तै रहेछ। त्यो पुरुषोत्तम महिनाको राम्रो आराधना गर्नुहुन्थ्यो भने सायद यति दुःख तपाईँहरूले भोग्नु पर्दैन थियो। के गर्नु, अगाडि नै ल्याएर यत्रो थुप्रो थुपार दिए पनि भाग्यमा छैन भने त के लाग्छ र भन्नुहुन्छ अरे। यहाँ भगवान्ले भाग्यको वर्णन गर्दै हुनुहुन्छ। अदृष्टम यादृशम पुंसाम तादृशम भासते सदा अवश्यमेव भोक्तव्यम अदृष्टजनितम फलम। अरे पूर्वजन्मको जे छ त्यो त भोग्नै पर्छ, भाग्यबाट जे पाएको छ त्यो भोग्नै पर्छ। सुख दुःख डर सबै मनुष्य भाग्यबाटै पाउने हो, भाग्य अनुसार नै पाइन्छ। त्यस कारणले गर्दा भाग्यमा भरोसा राख्ने तपाईँहरूले सधैँ भाग्यमा भरोसा राखेर रहनुपर्छ। धैर्य गर्नुहोला, आफ्नो भाग्यमा जे छ त्यहीलाई नै स्वीकार गर्नुहोला। अब एउटा प्रश्न उठ्छ, भाग्य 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 भनेर बसेर डोकामा दुध दुहेर अट्छ र भन्छन्। ल हेर्नु, यो दुईटा संयोग छ हजुर। मेहनत र भाग्यको दुईटै संयोग छ संसारमा। मेहनत यो जन्मको कर्म हो, भाग्य पूर्व जन्मको कर्म हो। यो जन्मको मात्रै कर्मले पनि सफल हुन सकिँदैन, पूर्व जन्मको मात्रै कर्मले पनि सफल हुन सक्दैन। पूर्व जन्मको कर्म भाग्य हो, यो जन्मको कर्म त्यो भाग्यलाई टेवा पुर्याउने कुरा हो। त्यस कारणले गर्दा म त भाग्यलाई मान्दिनँ भनेर पूर्ण रूपले भन्न पाइँदैन। भाग्य पनि मान्नुपर्छ, कर्मलाई पनि मान्नुपर्छ। भाग्यमा छ भने, मेरो स्वामीजी एउटा कथा सुनाउनुहुन्थ्यो, भाग्यमा लेखेको छ भने जति नै ठुलो भए पनि त्यो हुँदैन। यसो हाँसो हाँसोमा रमाइलो एउटा कथा सुनाउनुहुन्थ्यो, भाग्यमा छ, भाग्यमा त्यही लेखेर आएको छ भने जति नै बुद्धि लगाए पनि, जति नै तिकडम लगाए पनि त्यो त भोग्नै पर्छ। गाउँमा एकजना नाम कहलिएको ज्योतिष बा हुनुहुँदो रहेछ, ज्योतिषी बा। ठुल्ठुलो चिना बनाउने, ठुला ठुला मान्छेहरूको चिना हेर्ने, सब गर्ने। ज्योतिषी बाको विवाह भएको धेरै वर्ष भइसक्यो, सन्तान भएको छैनन्। 40 वर्ष भइसक्नुभयो ज्योतिषी बा। 41 वर्षमा ज्योतिषी बाबाले छोरी पाउनुभयो, पहिलो सन्तान छोरी। छोरी जन्मिसकेपछि के नियम छ त भन्दाखेरि बच्चा जन्मिने बित्तिकै चिना नबनाउनु, कुण्डली नबनाउनु, सकेसम्म बच्चा 2-4 वर्ष भइसकेपछि चिना बनाउनु। चिना बनाइसकेपछि हेर्न मन लाग्छ, हेरेपछि भाग्य ग्रह दशा थाहा हुन्छ, ग्रह दशा भइसकेपछि त्यही अनुसारको चिन्ता लाग्छ भनेर हत्तपत्त चिना पहिल्यै सुरुमै बच्चाहरूको चिना सुरुमै बनाउने चलन छैन। उहाँ पनि ज्योतिषी बा हुनुहुन्थ्यो, चिना छोरीको बनाउनु भएन, छोरीको चिना बनाउनु भएन। अनि त्यसपछि गएर नबनाइकन समय बित्दै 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 गयो। छोरीलाई पनि पढाउँदै लेखाउँदै हुर्काउँदै हुर्काउँदै लिएर जानुभयो। छोरी 16 वर्षकी भई, छोरी 16 वर्षकी भई छोरीको चिना बनाएको छैन। यो छोरी बाउसँग बसेर पढ्दा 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 छोरी नै ज्योतिषी भई, ज्योतिषको सारा विद्या यसलाई जानकारी भइसक्यो, यो नै ज्योतिषी भई। अनि एक दिन त यसो विचार गरी, मैले यत्रो सबै कुरा जाने, बाबा मेरो चिना बनाउनु भएको छैन भनेर सोधिए अरे। बनाएको छैन नानी, अब बनाएपछि के के देखिन्छ, देखेपछि अनि पिर लाग्छ, त्यसै शङ्का लाग्छ होइन। अब मानौँ न चिनामा 4 वर्षमा गोडो भाँचिने लेखेको छ भन्ने रहेछ भने 4 वर्ष भएपछि खालि तेरै गोडाइमा मात्रै हेर्न मन लाग्छ, कतै भाँच्ने हो कि कतै भाँच्ने हो कि भन्ने मात्रै पिर हुन्छ। त्यही भएर मैले तेरो चिना चाहिँ बनाइनँ भन्नुभयो। त्यो छोरीले सोची त्यसो भए म मेरो चिना म आफै बनाउँछु। 16 वर्षकी केटी पढे लेखेर ज्ञानी भइसकी, ज्योतिषी भइसकेकी थिए। यसले के गरे, आफ्नो चिना आफै कोरी। म कति बजे जन्मिएको रे बा, यति यति घडी यति यति पला। आफ्नो चिना आफै कोरी, चिना कोरेर यसो हेरी बाहुनकी छोरी, पोखरेलकी छोरी, हेर्नु है बाहुनकी छोरी, ज्योतिषीकी छोरी, चिना सिना बनाएर रेडी गरेर यसो हेरी कि चिना आफू जान्ने भइसकी के अरे, विद्वान भइसकी के अरे, चिना हेरी कि त चिनामा त गाइनेसँग बिहा हुने लेखेर छ। गाइनेसँग ए बाबैले भन्थे खै छोरो भन्लान्, छोरो कता गयो भनिदिए, ए आमैले सोध्लिन् गाइने बजाउँदै के सिमसिमे पानीमा गाइनेसँग बिहा हुन्छ लेखेर छ चिनामा। भयो आफै ज्योतिषी, अब पढे लेखेकी पनि छ, ज्ञानी पनि छे, टाठी पनि छे, जाँगरिली पनि छे। चिना के लेखेको छ, भाग्यमा के लेखेको छ, गाइनेसँग बिहा हुन्छ। तुरन्तै चिना झ्याप्पै जम्मा गरी च्याचुत पारेर फालिदिइहाली, च्याचुत गरेर फालिदिइहाली। उसले गर्छु म गाइनेसँग बिहा मैले भनी, गर्छु मैले गाइनेसँग बिहा भनी। अब त्यसले ल हेर्नु, यो चिनालाई त उल्टो पारेरै छोड्छु, भाग्यमा भन्दैमा हुन्छ र भनेर भाग्यलाई उल्टो पार्छु भनेर सोची। बाहुनका केटाहरू यसो हेर्छे, राम्रो केटाहरू देख्ने बित्तिकै आँखा झिमझिम पार्छे, यसलाई छिटो छिटो मन पराउँछु, यसैसँग बिहा गर्छु भन्छ, के मिल्दैन केही मिल्दैन, बिहा हुँदैन। अर्को केटो हेर्छे, के मिल्छ के मिल्छ, यताउता गर्छे, बिहा हुँदैन। 2-4 वर्ष 10 वर्ष बितिसक्यो, केटो केटी 16 वर्षकी केटी 26 वर्षकी भइसकी। उति बेलाको जमानामा त हजुर 26 वर्षकी केटी त भयङ्कर ठुली हो के अरे, हेर्नुहोस् है। यसलाई त पिर पर्यो, गाउँकाले यसको बिहा हुँदैन क्या हो भन्छन्। नेपालीमा चलन छ नि, वैद्यका घरमा रोगै रोगी, के अरे चाहिँ के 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 ज्योतिषीका छोरी के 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 भन्दा रहेछन् के अरे, त्यसलाई सुनाइदिएछन् फेरि। ए गाइनेसँग त मरे पनि गर्दिनँ, बरु हाम फालेर मर्छु भनेर हिँडियो। गई गएर गण्डकीमा माथि पर हाम फालेर मर्छु भनेर भिरमा गएर उभि, भिरमा गएर उभि, तलतिर हेरे कि छङ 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 बगे गण्डकी। अब मर्न त सजिलो छैन के अरे, मर्छु भन्ने मात्रै हो, मर्न त कति कम त बल चाहिन्छ, कम त हिम्मत चाहिन्छ। र पनि हिम्मत निकालेर गाइनेसँग त बिहा गर्दिनँ, कसैसँग पनि मेरो बिहा हुँदैन, गाइनेसँग बिहा भयो भने झुकेर भन्ने सोची झ्याम्मै गण्डकीमा हाम फाली, गण्डकीमा हाम फाली। अब त चुलोमा डुबेर मर्न पर्ने, बग्यो गण्डकी, बगाउँदै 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 लिएर गयो। चिसो पानी, पानीमा हाम फालेपछि त मर्न डर लागिहाल्यो। कुकुल कुकुलको भई बिचमा एउटा ठुलो ढुङ्गो आएको थियो, त्यही ढुङ्गो समातेर बिचमा त्यही ढुङ्गामा बसी, ल नि मर्न त गाह्रो हुँदो रहेछ भनी। अब गण्डकीले बगाएर जङ्गलमा कहाँ त पुर्याइसक्यो, दुई तेह्रवटा गण्डकी बगेको छ, बिचमा यत्रो ढुङ्गोमा सहारा लिएर बसी त कापेर गुरु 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 कापेर बसेकी छ, मर्न गाह्रो हुँदो रहेछ। वरिपरि कोही छैनन्, पुरै अनकन्टार छ, खाली छ, थपक्क बसिरहेकी छ, जाडोले कापेको छ, रोइरहेकी छ। साँझ पर्न लाग्यो, बिहान 10 बजीतिर हाम फाले कि साँझ पर्न लाग्यो, 5-6 बज्न लागिसक्यो, ढुङ्गा बसी छ, कापेको छ, कोही त छैनन् त्यो कहाँ अनकन्टार नदीको छेउ। साँझतिर पल्लो गाउँतिर गएर एउटा गाइने दिनभरि बजाएर मागेर वल्लो गाउँ घर फर्किँदो रहेछ त्यही बाटो। बिचरा ढुङ्गाको बिचमा बसेकी छ, अनि थुरथुर थुर कापेकी छ। गाइनेले को हो ढुङ्गा बसेकी छ हेरेछ, ए को हो भनेको, ए गाइने दाई मर्न भनेर हाम फाले कि मर्न नि सकिनँ, मलाई यहाँबाट निकालेन गाइने दाई भन्छ अरे। भर्खर कि केटी क्यार्न हाम फालिएको हो त नि भनेर सोध्यो अरे। नभनौँ भयो गाइने दाई, कुरो धेरै ठुलो छ, भयो मलाई त फुर्सद छैन, म त घर हिँडेँ साँझको बेला। ए गाइने दाई निकालिदेऊ न मलाई, निकालिदेऊ, के गरेर निकालिदेऊ, लहरा सहरा ल्याएर बाँधेर भए पनि फाल त म निक्लिन्छु। अब गाइने ढुङ्गा बसेर सोध्यो अरे, ल भन त पहिला तिमी किन हाम फाले कि? उसले बसेर मजाले ढुङ्गामा बसेर सबै कहानी बताइएर गाइने दाइ यस्तो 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 गाइनेसँग त मरे नि बिहा गर्दिनँ भनेर हाम फाले कि। ए अब गाइनेसँग बिहा गर्नुपर्छ र हाम फाले कि बचाउनु चाहिँ गाइने चाहिने भयो, म त बचाउँदिनँ। गाइने मरो, ऊ पनि 40-45 वर्ष भएको, बिहा नभएको, यो पनि बिहा हुनुपर्छ भनेर हाम फाले कि। गाइनेले शर्त राख्यो, हेर नानी तिमीलाई अब यसै पनि यहाँ बसिरह्यौ भने यसै पनि कामेर मर्ने हो, यो बाटो कोही हिँड्दैन, यसै मर्छौ उसै मर्छौ, मर्नुभन्दा कानो मामा निको भन्छन्, मर्नुभन्दा बौलाउनु निको भन्छन्, तिमीले मसँग बिहा गर्छौ भने मात्रै मैले यहाँबाट निकाल्छु, होइन भने म घर जान्छु भन्यो। यसो विचार गरी लौ न नि, अब यहीँ बसेर मर्नभन्दा मर्न त यसै पनि मर्न हाम फाले कि सकिनँ के अरे, ल त नि हुन्छ गाइने दाइ निकाल भनी गाइनेले लहरो सहरो लिएर आयो, के के ल्यायो, बाँधबुँध पार्यो, फाल्यो, समातेर बाहिर आई। अन्तिममा गएर ज्योतिषीकी छोरीको बिहा गाइनेसँग तानाकुल्टुङ नाकुल्टुङ झ्याइ। अब बिचरा आफै ज्योतिषी आफै चिना बनाए कि भाग्यमा छ भने त हजुर भोग्नै पर्छ, भोग्नै पर्छ। पूर्वजन्मकृतम पुण्यम पूर्वजन्मकृतम पापम, त्यो त भोग्नै पर्छ। भाग्य जस्तो छ, हेर्नु भाग्य जस्तो छ त्यो त भोग्नै। भगवान्ले भन्नुभयो अरे, हे पाण्डवजन हो, तपाईँहरूको भाग्यमा यही परेको छ त अब के गर्ने, तपाईँहरूको भाग्यमा यही परेको छ, तपाईँहरूले यही भोग्नै पर्छ, भोग्नुहोस्। मम भाग्यवती माता कथम स्वर्गम गता पुरा, तपाईँहरूको भाग्यमा जे छ त्यो भोग्नै पर्छ, जस्तो छ। अब पाण्डव वनमा बस्नु भएको छ, आफ्नो भाग्यमा भरोसा राख्नुहोस्, समय बिताउनुहोस् भनेर भन्नुभयो। तपाईँहरूलाई एउटा इतिहास सुनाऊ भन्नुभयो भगवान्ले कृष्णले, तपाईँहरूलाई एउटा इतिहास सुनाऊ। अथा परम प्रवक्ष्यामि भवताम दुःख कारणम, हजुरहरूले यत्रो दुःख पाउनुको कारण यहाँ छ एउटा, म बताइदिन्छु। यो अधिकमास हजुरहरूले पाएको दुःख र यो अधिकमास यो पुरुषोत्तम माससँग सम्बन्ध छ, नातो छ भनेर भगवान्ले पाण्डवहरूले दुःख पाउनुको कारण बताउन थाल्नु भएको छ। के भन्नुहुन्छ? एउटा पुरानो इतिहास सुनाउँछु, ध्यान दिएर सुन्नुहोस्। यी तपाईँहरूसँग जो द्रौपदी छिन् नि, पाण्डव हो, ये पाँच पाण्डव हो, तपाईँहरूको जुन दुलै छिन् नि द्रौपदी, पाँचवटीकी एउटी दुलै हो, यिनैको पूर्वजन्मको कथा सुन्नुहोस्, म तपाईँलाई भन्छु। पाञ्चालीयम महाभागा पूर्वजन्मनि सुन्दरी। हे युधिष्ठिर, हे भीम नकुल सहदेव, यी तपाईँहरूसँग भएकी जो पाञ्चाली छिन् यिनी पूर्वजन्ममा को थिइन् भन सुन्नुहोस्, म भन्छु। पूर्वजन्ममा ब्राह्मणहरूमा श्रेष्ठ भएका मेधावी नाम गरेका ऋषि थिए। ती मेधावी नाम गरेकी ऋषिकी छोरी थिइन्। पूर्वजन्ममा यी पाञ्चाली मेधावी नाम गरेका ऋषिकी छोरी। मेधावी द्विजमुख्यस्य पुत्री जाता सुमध्यमा, सुमध्यमा भन्नुहुन्छ भगवान्ले, भनेको पातलो कम्मर भएकी, बारुली कम्मर भएकी अति राम्री छोरी थिइन् यिनी। हे राजन, समय बित्दै गयो, आज भयो भोलि भयो, 10 वर्षकी भइन्, रूप सुन्दरताले अति राम्री भइन्, ठुला ठुला आँखा भएकी, चतुरताले अत्यन्त गुणले भरिएकी ती मेधावी नाम गरेकी ऋषिकी एकलौती छोरी भइन्। शील पनि राम्रो थियो, स्वभाव पनि राम्रो थियो, बाठी थिइन्, बाबुकी अत्यन्तै प्यारी थिइन्। बाबु मेधावीले आफ्नो छोरीलाई यसरी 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 माया गर्थे, यसरी लाड प्यार गर्थे, कहिल्यै हप्काउने दप्काउने कहिल्यै गर्थेनन्। आफ्नी छोरीलाई पढाउँदै लेखाउँदै यी मेधावी ऋषिले ठुली बनाए, नीतिशास्त्रमा निपुण बनाए, साहित्यशास्त्रमा निपुण बनाए, अत्यन्त राम्रोसँग पालन गरे, पोषण गरे, हैन। अनि तन ललिता पुत्रवन नित्यम न कदाचित प्रलम्बिता, छोरोलाई माया गरे झैँ गरेर यी मेधावी ऋषिले यी तिमीहरूकी दुलै जो द्रौपदी छिन् पूर्वजन्ममा मेधावी ऋषिकी छोरी थिइन् के अरे, मजाले हुर्काए बढाए। अब त हुर्किँदै बढ्किँदै गइन् के अरे छोरी, बढ्दै बढ्दै गए कि वरिपरि भएका आफ्ना साथीहरू, आफ्नै छरछिमेकीहरूले विवाह गरेर गएको, दुलासँग हिँडेको, छोराछोरी पाएको यो केटीलाई पनि आँखामा पर्यो। मेरो पनि बाले बिहा गरिदिए हुन्थ्यो नि, मेरा पनि दुला हुन्थे नि, मेरा पनि छोराछोरी हुन्थे भन्ने इच्छा जागेर आयो। उमेर हुँदै गइसकेपछि उमेर सँगसँगै इच्छा जाग्ने होइछ हजुर। के त्यही केटकेटी हुन्जेलसम्म भकुन्डो, त्यही केटकेटी हुन्जेलसँग पिङ, त्यही केटकेटी हुन्जेलसँग साइकल, त्यही केटकेटी हुन्जेलसम्म अनेक भाँतीको इच्छा जाग्छ। अनि त्यो केटकेटीलाई भकुन्डो किनेर ल्याइदियो, साइकल किनेर ल्याइदियो, एक वर्ष बित्न पाएन इच्छा बढिसक्यो, अर्कैमा गइसक्यो इच्छा, अब मोबाइल चाहियो, अर्कैमा इच्छा गयो, अर्कैमा इच्छा गयो, अर्कैमा इच्छा गयो। छोरा मान्छेको त झन् धेरै इच्छा फेरिन्छ। छोरी मान्छेको त बिहा गर्न पाए हुन्थ्यो, दुलाहा पाउनु पाए हुन्थ्यो, छोरा पाउनु पाए हुन्थ्यो, घर सिँगार्न पाए हुन्थ्यो। छोरी मान्छेको इच्छा चाहिँ घरभित्रै अडाउँछ। उनीहरूले इच्छा गरेका चिज फेरि काम नलाग्ने हुँदैनन्। छोरी मान्छेले एउटा राम्रो दराज भए हुन्थ्यो भन्ने इच्छा गर्यो भने जीवनभरिलाई पुग्छ, एउटा राम्रो फलानु भयो भने त जीवनभरिलाई पुग्छ। छोरा मान्छेहरूले इच्छा गरे 2 वर्षलाई भन्दा 3 वर्षलाई हुँदैन। हेर्नु है, यिनलाई पनि के भयो, राम्रो एउटा मेरा पनि दुलाहा भएको भए, मेरो पनि छोरा भएको भए भन्ने यिनलाई इच्छा जाग्यो। तर्कयन्ति तदा बाला मामेवं च कथं भवेत् गुणभाग्य निधिर्भर्ता सुखद तत्सुता कथम, मेरो पनि छोरो हुन्थ्यो होला, मेरो पनि पति हुन्थ्यो होला भनेर यसरी तर्कना गर्न थाली, यस्तै मनोरथ गर्न थाली। यस्तै मनोरथ गर्दै गर्दै गए कि पहिला एकचोटि सानै केटकेटी हुँदाखेरि बिहा गर्न भनेर आएका थिए, त्यति बेला बाले बिहा गरिदिनु भएन, अहिले म त ठुली भइसकेँ, बिहा पनि हुँदैन मेरो भनेर खालि बिहाको चिन्ता मात्रै लाग्यो यसलाई, खालि बिहाको चिन्ता लाग्यो। बिहा, मेरो बिहा कहिले गर्दैलान् बाले, मेरो बिहा कहिले गर्दैलान् बाले भन्छे। ओ बा मेरो बिहा गरिदिने होइन, खाने बेला नि ओ बा मेरो बिहा गरिदिने होइन भन्छे। यसै हुँदै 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 दुःख पर्यो यसलाई, चिन्ता गरी म त कहाँ जाने होला, ऋषि कहाँ जाउँ कि, भगवान् शिवको पूजा गरौँ कि, मेरो भाग्य किन यसरी सुतेको होला भनेर खालि बिहा गर्न नपाएर छटपटिएर मेरो बिहा कहिले गरिदिने, मेरो बिहा कहिले गरिदिने, मेरो बिहा कहिले गरिदिने मात्रै भन्ने। मेरा बा पनि कस्ता मूर्ख हुन् कि यत्री छोरी हुर्काएर बढाएर राख्दा पनि बिहा नगरिदिने, बिहा गर्ने बेला भएपछि नि बिहा सुहाउँदो वर खोजेर मलाई बिहा गरेर दिनुभएको छैन, मेरा साथीहरूले छोरो बोकेर हिँडिसके, छोरी बोकेर हिँडिसके, मलाई त साह्रै दुःख पर्यो भनेर खालि मम भाग्यवती माथा कथम स्वर्गम गता पुरा, मेरी आमा पनि मलाई बिहा नगरिदिकन स्वर्ग गइन्। यसरी खालि बिहाको मात्रै चिन्ता लाग्छ, खालि बिहाको मात्रै चिन्ता लाग्छ, मेरो बिहा भएन, मेरो बिहा भएन भन्छे पिर मान्छे। साह्रै गरी त नि यो छोरीले भनेर बाउ केटो खोज्न भनेर हिँडे। 10 गाउँ डुलिसके, राम्रो केटो भेटिँदैन, बिहा हुनेवाला भएन। अब त घुम्दै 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 चारैतिर केटो खोज्न भनेर हिँडे, कहीँ पनि बाउले केटो पाएनन्। कन्या दान निमित्तं च विचिन्वन् सदृशं वरं तादृशं वरम प्राप्य निराश स्वमनोरथे। कहीँ पनि भने जस्तो केटो नपाएको भएर यी मेधावी ऋषि निराश भएर एक्लै घरतिर फर्किनु भएको छ, निराश भएर घरतिर फर्किनु भएको छ। अनि बाटोमा आउँदै गरेको यस्तै जेठको उखरमौलो गर्मी, ताप्लामा टाउकाको थाप्लामा चाहिँ त्यो गर्मी परेर भनभन्ती रिँगाएर ज्वरो आएर डङ्गरङ्गै बुढा त्यहीँ लडे, कटकटी दाँत काटेर खलखल्ती ज्वरो आएर हनहनी ज्वरो आएर व्याकुल भएर स्वाँ स्वाँ गर्दै सहनै नसकिने बेहोस भएर मेधावी ऋषि त बाटैमा डङ्गरङ्गै लडे। प्रस्खलन निपतन भूमौ मदिरा मत्तवद वृषम, जाँड खाएको जडिया चाहिँ हल्लिँदै हल्लिँदै गर्दै हल्लिँदै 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 घर निरै आइपुगेर आँगनमा आएर डङ्गरङ्गै पछारिए। मेधावी नाम गरेका ऋषि डङ्गरङ्ग पछारिए। बिचरा डरले आत्तिएकी छोरी बा लडेको देखेर दौड्दै आएर बाका काखमा परी। बा कहाँ गर्दा ज्वरो आएर रङरङ्ग लडेका, छोरीलाई ज्वाइँ खोज्न जाँदाखेरि कोही ज्वाइँ नभेट्टाएपछि दौडिँदै आएर बा डङ्गरङ्ग लडे। अब त ल हेर्नु हनहनारी ज्वरो आएको छ, छोरीलाई सम्झिँदै मर्न लागे। होनारको बेलामा कम्पन छुटिरहेको छ। कन्यादानको प्रसङ्गले बाबु नानी मलाई तेरो छोरी तेरो बिहा गरेर दिन मन लागेको थियो, ज्वाइँको गोडा पुज्न मन लागेको थियो, मैले त केही गर्न सकिनँ नि नानी भन्दै छोरीतिर हेर्दै छोरीको बिहाको चिन्ता गर्दै गर्दै बुढा त मर्न आँटे, मेधावी ऋषि मर्न आँटे। ल हेर्नुहोस् है, भाविनार्थ बलेनैव सहसा जात बेपथु कन्यादान प्रसङ्गोत्थ महोत्सवै विवर्जित। छोरीको बिहा गरेर दिन्छु भन्ने आशा घिड्किसो मनमा राखी राखी प्राण जान लायो। एउटा बाउलाई घरमा सन्तान जन्मिसकेपछि छोरा र छोरी दुईटा जन्मिन्छन्। छोरो जन्मिसकेपछि बाउलाई त्यति पिर हुँदैन अरे, गिटी कुटेर भए नि खाला भन्ने हुन्छ अरे। छोरी जन्मिसकेपछि घरमा बाउलाई ठुलो चाहिँ एउटा ठुलो जिम्मेदारी हुन्छ अरे। छोरी विवाह गरेर दिएको दिनमा ठुलो बोझ बिसाए भन्ने जस्तो हुन्छ। छोरी मान्छेलाई विवाह गरेर दिँदा पनि छोरीको पिर बाबुआमालाई जाँदैन अरे। किन जाँदैन अरे भन्दाखेरि विवाह गरेर त दियो, कन्यादान गरेर त दिइहालियो, फेरि त्यो जसलाई विवाह गरेर दिएको त्यही लोग्नेसँग झगडा गरेर फेरि फर्केर आई भने भन्ने पिर चाहिँ जहिले पनि मनमा खाइरहन्छ अरे, जहिले पनि मनमा खाइरहन्छ, पिर परिरहन्छ। कोही कोही बाबुआमा चाहिँ ज्ञानी हुन्छन्, जन्म घर छोडेर पराई घरमा गएर सासू ससुराको सेवा गरेर पतिको सेवा गरेर बसेकी नारी कहिले कहिले कसैले प्याच्च वचन लगाइदिन्छन् अनि झोला सोकालाई बोकेर माइत आउनु त नौलो कुरो होइन। माइत आएका बेलामा माइतका बाआमाले कस्तो शब्द प्रयोग गर्छन् भन्ने चाहिँ मेल हुन्छ। ए तँलाई त्यस्तो भने खान्न पाकी झैँ माने भो नानी नजा भो बस हाम्रै घर भनेर झन् उल्क्याइदिए भने झन् कुरो बिग्रिन्छ। होइन नि नानी, तैँले त्यस्तो सोचेकी होस्, सासू भन्ने पनि कहिले नराम्रो सोच्छन् र कहिले केही सोच्छन् र भनेर झन् राम्ररी सम्झाएर गल्ती भने यस्तै हो नानी, धैर्य गर्नुपर्छ। छोरी मान्छेको जात भनेको, छोरी मान्छेको सबभन्दा ठुलो सम्पत्ति भनेकै सहनशीलता हो नानी, सहन जाने भने हुन्छ नानी भनेर राम्ररी सम्झाएर फकाएर सहन सिकाएका छोरीहरूले चाहिँ विवाह गरेर कन्यादान दिइसकेपछि फेरि घर फर्काएर आउलान् भन्ने चिन्ता हुँदैन बाउलाई। सहन नसिकाएका छोरीहरूलाई त सहन जान्दिन, फर्केर हुत्तै आउने हो कि भन्ने बाउलाई खाइरहन्छ, मर्ने बेलासम्म छोरीको पिरले खाइरहन्छ। छोरी त्यस्तो बिहा गरेर दिइसकेपछि पनि पिर लगाइरहने जात हो अरे छोरीको जात। यी बिचरा मेधावी ऋषिलाई छोरीको बिहा गरेर दिन मन लागेको थियो, बिहा गरेर दिनै पाएनन्। बिचरा छोरीको विवाह गरेर दिन्छु भन्दा भन्दै बिचरा यिनको त प्राण जान लायो। प्राण जाने बेला ऋषि हुन्, विद्वान थिए। प्राण जाने बेला जति नै छोरीको चिन्ता भए पनि, जति नै छोरीको पिर लाए पनि पूर्वजन्मको पुण्यको प्रभाव होला, भगवान श्री हरिसँगको प्रेमको प्रभावले होला, तुरन्तै भगवानमा चित्त लगाए अरे यिनले। अथ प्राचीन गार्हस्थ कृतधर्म परिश्रमात् संसार वासनाम त्यक्त्वा हरौ चित्त मदारयत। जे होला होला अब भन्ने छोडेर, छोरीको पनि चिन्ता छोडेर चित्त हरिमा लगाउँदा भए। ती मर्न आँटेका मेधावी ऋषिले नीलकमलको पत्र जस्तो श्याम वर्ण हुनुभएका पुरुषोत्तम भगवानलाई ध्यान गरी गरी पुरुषोत्तम भगवानलाई झलक्क सम्झी सम्झी यी मेधावी ऋषिले प्राण त्यागे। प्राण त्याग्ने बेलामा पुरुषोत्तम भगवानलाई सम्झेर स्तुति गरेर प्राण त्यागे अरे। के भनेर स्तुति गरे? रासेश राधा रमण प्रचण्ड दुर्दण्ड दूरा हत निर्जरारे अत्युग्र दावा नलपान कर्त कुमारी कोत्तारित वस्त्रार्त श्रीकृष्ण गोविन्द हरे मुरारे राधे सदामोदर दीननाथ मां पाहि संसार समुद्रमग्नं नमो नमस्ते ऋषिकेश्वराय इति मुनि वचनं निशम्य निशम्य दूतौ झटिति समाय यतो मुकुन्दलोकात् तदनु मृतमुनिं करे गृहीत्वा चरणसरोरुह मियुरीश्वरस्य। यसरी भगवानको ध्यान गरेका तुरन्तै विष्णुका दूतहरू तल झरे। तल झरेर त्यो मेधावी ऋषिको आत्मालाई लिएर भगवानको धाममा पुगे। अब मेधावी ऋषि त मरे। अब त्यो मरेको शरीर त्यो बालाको, त्यो मेधावी ऋषिको छोरीको काखमा छ। पिताजी गएको थाहा पाएपछि, पिताजी मरेको थाहा पाएपछि हा हा पीत कृपा सिन्धो आत्मजानन्ददायक, ए पिताजी मलाई छोडेर कसरी जान सक्नुहुन्छ भन्दै विलाप गरेर रुन थालिन्। न्याउली पक्षीले धेरै वर्षसम्म दुखी भएर विलाप गरे झैँ गएर विह्वल भएर यो बालिकाले पनि बाबु बाँचेकै छन् झैँ ठानेर दुरु दुरु रुन थालिन्। हे दयाका खानी, हे बाबु मलाई छोडेर नजानु, मलाई यसरी छोडेर कहाँ जानुभयो, विवाह गरेर ज्वाइँलाई सुम्पिएर कन्यादान गरेर हजुर जान पर्ने, हजुर कन्यादान नगरिकन आफ्नो धर्मलाई नछोडिकन कसरी वैकुण्ठ जान सक्नुहुन्छ भनेर मनमा नै भनिन् अरे। पिताले कन्या पाइसकेपछि हेर्नु है, कस्तो शास्त्रले कस्तो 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 नियम बताएको छ। एउटा बाउले छोराछोरी पाए, छोराछोरी पाए, छोराछोरी हुर्किए बढे, बाउ 50-60 वर्षका छन्, छोरी हुर्किएर 20-22 वर्ष 25 वर्षकी बिहा गर्ने बेला कि भई। त्यो छोरीको विवाह गरेर दिनुपर्ने, घरमा कन्या प्राप्त भएकी छन्, कन्यालाई विवाह गरेर दिनुपर्ने, अनेक तीर्थ गरिसके, हेर्नु है, अनेक दान पुण्य गरिसके, मुक्ति पाउनको लागि गर्न पर्ने सब काम गरिसके ती बाउले, तर घरमा भएकी कन्याको राम्रोसँग विवाह गरेर दिएको छैन भने त्यो मुक्ति रोकिन्छ अरे हजुर। सारा काम गर्दा गर्दै पनि त्यो कन्याको विवाह गर्न पर्ने जो विधि छ त्यो विधिलाई पुरा गरेको छैन भने त्यसले रोकिदिन्छ अरे। किन भन्दा पहिलो कर्तव्य त घरमै थियो, पहिलो सबभन्दा ठुलो दान त घरमै थियो, दानहरूको महादान भन्छन् कन्यादानलाई। त्यो कन्यादान नगरिकन हजुर कसरी वैकुण्ठ जान सक्नुहुन्छ भन्छन् अरे यिनी। जुन दान गर्न पर्ने थियो दान गरे वैकुण्ठ गइने हो, धर्म गरे वैकुण्ठ गइने हो, जुन मेन दान गर्न पर्ने हो त्यो मेन दान त हजुरले नगरिकन कसरी वैकुण्ठ जान सक्नुहुन्छ? न मेरो दाजुभाइ छन्, न त मेरा बन्धुवर्ग छन्, न त मेरी तपस्विनी आमा नै हुनुहुन्छ। ए बाबा, मेरो भोजन वस्त्र के होला, अब कसले गर्देला? यो घरभरि वेदको आवाज सुनिन्थ्यो, वेदका ध्वनि हुन्थे। भोजन छादने चिन्ताम कोमे तात करिष्यति कथम तिष्ठाम्यहं शून्ये वेदध्वनि विवर्जित। अब म कहाँ जाउँ भन्दै घो घुवा घुवा रुन थालिन्। अब म पनि मर्छु भन्दै रुँदै गर्न थालिन्। छोरीलाई अति नै धेरै माया गर्ने बाउले विवाह पनि नगरिकन मरिसकेपछि पिताजी आउनु न, पिताजी आउनु न, छोडेर नजानु न भनेर अत्यन्त रुन थालिन्। धेरै बेर रुँदै गरिसकेपछि आँसुका बलिन्द्र धाधा बगाउँदै गरिसकेपछि जोड जोडले चिच्याउँदै गरेको डाको छोडेर रुन थालिन्। वरिपरि भएका ऋषिका आश्रमका ऋषिहरूले साँझका बेलामा डाको छोडेर को रोइरहेको छ भनेर त्यही वनमा तपस्या गर्ने ब्राह्मणहरूले यसो ध्यान दिएर सुनेको, यो त उनी मेधावी ऋषिको छोरीको आवाज जस्तो छ नि भन्ने सुनेर सबै तपस्वीहरू दौडिँदै मेधावी ऋषिको आँगनमा पुगेको त ऋषि मरेर आफ्नी छोरीका काखमा मृत शरीरमा बस्नुभएको छ। ओहो, ऋषि त जानु पो भएछ त भन्ने सोचे। मेधावी मुनिलाई सबैले देखेर छक्क परे। जङ्गलमा आश्रम बनाएर बसेका थिए। गङ्गा जल लिएर आएर मुखमा हालिदिए। त्यहाँ बसेका ऋषिहरू पनि रुँदा भए अरे। ततः समरुरदु सर्वे मुनय काननौकस, यस्तो दिव्य तेजस्वी ऋषि हुनुहुन्थ्यो त नि, हामीलाई छोडेर जानुभयो त नि भनेर सारा त्यहाँ वनमा भएकाहरूले पनि दुरु दुरु रुन थाले। अब के गर्ने नानी, रुन छोड्दे, अब काजक्रिया गर्नुपर्छ। रुन छोड्दे नानी, अब यो मुर्दालाई यत्तिकै काखामा बोकेर बसेर हुन्न, यसको काजक्रिया गर्नुपर्छ भनेर सबैजना मिलेर सुतोत सङ्गाच्छवम नित्वा बाँसको घारो बनाएर सबलाई राखेर नजिकै शिव मन्दिरको नजिकै भएको शमशान घाटमा लिएर गएर मेधावी ऋषिको दाह संस्कार गरिदिए। अन्त्येष्टिम विधिना कृत्वा तेदहन काष्ठवेष्टितम, राम्रा काठहरू राखेर चिता बनाएर विधिपूर्वक अन्त्येष्टि गरेर जलाइदिए, दाह संस्कार पनि गरिदिए। अनि त्यो छोरीलाई सम्झाए बुझाए, ऋषिहरू आफ्ना आफ्ना आश्रममा गए। यता कन्याले पनि धैर्य धारण गरेर काजक्रियामा यथाशक्ति आफ्नो गच्छे अनुसार मन खोलेर खर्च गरिन्, काजक्रिया गरिन्। अब यहाँ एउटा प्रश्न उठ्छ ल हेर्नु है, बा मरे, मेधावी ऋषिका छोराहरू थिएनन्, छोराहरू थिएनन् त अब यो यिनको काजक्रिया, यो ऋषिको काजक्रिया कसले गर्यो त भन्दाखेरि आजभोलि हाम्रो गाउँघरमा चलन आएको छ, छोरा छैनन् भने छोरीले क्रिया गरे पनि हुन्छ भन्ने चलन आएको छ। शास्त्रको जे विधि छ, शास्त्र कहिले पनि मनमानी तरिकाले चल्दैन। किन भन्दाखेरि तर्पण गर्न, श्राद्ध गर्न, काजक्रिया गर्न जहिले पनि जनैको खाँचो पर्छ। सभ्य अपसभ्य गरेर कामहरू गर्नुपर्ने हुन्छ, शिखा धारण गर्नुपर्ने हुन्छ, जनै लगाउनु पर्ने हुन्छ। यसै कुरा बाँधेर यसै पिण्ड लडाएको भरमा काम त गरेको जस्तो भयो, केही न क्रिया त गरेको जस्तो संसारलाई देखाउन त भयो। पुग्न पर्ने ठाउँ पुग्न पर्यो नि, विधि पुगेन भने त पुग्दैन नि। पिण्ड पुगेर मात्रै भएन कि विधि पुर्याउनु पर्यो। त्यहाँ विधि पुग्नको लागि त विधि सङ्गत त्यो स्वरूप हुन पर्यो नि। अनि यी ऋषिकी छोरीले के गरिन् त भन्दाखेरि राम्रो ब्राह्मण खोजेर, राम्रो तपस्वी ब्राह्मण खोजेर विधिपूर्वक यिनले आफ्नो पिताजीको काजक्रिया गराइन्। आफैले खर्च जे जे गर्न पर्ने खर्च आफैले गरिन्। अर्धदैहिक विधिम प्रणिधाय पितृम पुत्री निवासम अकरोत् तपोवनेस्मिन्। त्यही तपोवनमा यिनले आफ्नो पिताको विधिपूर्वक काजक्रिया गराइन्, यथाशक्य दान पुण्य गरिन्। यस्ता प्रकारले पिताको अर्धदैहिक विधि गरिसकेपछि 12 दिनसम्म गरिसकेपछि त्यही पिताको आश्रममा निवास गरेर बस्न थालिन्। पिताको मरण भएको छ, आफ्ना पिताले छोडेर गएका छन्, दुःखरूपी डढोले डढिरहेकी छन्। अत्यन्त पीडित भएर दुखी भएर यी नारी आफ्नै पिताको आश्रममा न दाजुभाइ छन् न बन्धुबान्धव छन्, कोही पनि छैनन्, जङ्गलमा एक्लै आफ्ना पिताका आश्रममा यिनी बस्न थालिन् भनेर श्री भगवान नारायणले नारदजीलाई द्रौपदी, जो पाँच पाण्डवकी पत्नी छन् द्रौपदी, यी द्रौपदीको पूर्वजन्मको चरित्र सुनाउँदै हुनुहुन्छ। पूर्वजन्ममा यी द्रौपदी मेधावी नाम गरेकी ऋषिकी छोरी थिइन्। विवाह गर्न नपाएर विवाहको मनमा घड्केसो हुँदा हुँदै बाउ पनि मरे, मनमा विवाह गर्न इच्छा हुँदा हुँदै विवाह गर्न नपाएर टुरी भइन् पूर्वजन्ममा भनेर बताउँदै हुनुहुन्छ। किन यो पाण्डवहरूका अगाडि द्रौपदीको पूर्वजन्मको चरित्र सुनाउँदै हुनुहुन्छ त भन्दाखेरि पाण्डवहरूले दुःख पाउनुको कारणको पनि कारण पुरुषोत्तम मास माहात्म्य भएको भएर अब भोलिको प्रसङ्गमा पर्सिको प्रसङ्गमा चाहिँ यस्तो यस्तो प्रसङ्गले गर्दाखेरि चाहिँ अनि यो बिचरा विवाहको इच्छा धेरै भयो नि त यिनलाई, बिहा गर्न पाए हुन्थ्यो, बिहा गर्न पाए हुन्थ्यो, बिहा गर्न पाए हुन्थ्यो भन्ने मात्रै भयो। भोलिको प्रसङ्गमा चाहिँ प्रसङ्ग बढ्दै जान्छ। अनि दुर्वासा ऋषिले भगवानको आराधना गर भनेर भन्नुहुन्छ। भगवानको आराधना गर्दै मलाई दुला दिनु, मलाई दुला दिनु, मलाई दुला दिनु, मलाई दुला दिनु, भगवान भेट्ने बित्तिकै पाँचचोटि मलाई दुला दिनु, दुला दिनु, दुला दिनु, दुला दिनु गरेको भएर पाँचवटा पति भएको भन्ने प्रसङ्ग चाहिँ भोलिको प्रसङ्गमा आउँछ। तिमीहरू एउटी दुलालाई लिएर तिमीहरूले चित्त बुझाउनुको कारण यही पुरुषोत्तम महिना हो। तिमीहरूले पुरुषोत्तम महिनाको महत्त्व बुझ्या होइनौ। पुरुषोत्तम महिनाको त त्यस्तो फल हुन्छ, झुकिएर भए एउटा फुल चढाइयो भने पनि, झुकिएर एउटा फुल चढाइयो भने पनि त्यसको फल प्राप्त हुन्छ। आत्तिएर मलाई बुढादिनु, मलाई बुढादिनु, मलाई बुढादिनु भन्दाखेरि हरेक एउटा एउटा शब्दको पनि फल मिल्ने महिना हो पुरुषोत्तम महिना भन्न खोजेको तात्पर्य। तिमीहरूले त्यसै दुःख पाऊ, एउटी दुलै लिएर चित्त बुझाएर भन्नु परेको छ। पुरुषोत्तम महिनाको कारणले हो। पुरुषोत्तम महिना तिन तिनचोटि चार चारचोटि तिमीहरू वनमा बस्दा आइसक्यो। पुरुषोत्तम महिनाको तिमीहरूले तिरस्कार गरेछौ अल्छी गरेर। पुरुषोत्तम महिनाको महत्त्व कति छ तिमीहरूलाई थाहा छैन भनेर पाण्डवहरूलाई पुरुषोत्तम भगवान्ले पुरुषोत्तम महिनाको वर्णन गरेर सुनाउँदै हुनुहुन्छ। आठौँ अध्यायमा पुरुषोत्तम महिनाको महत्त्व र द्रौपदीको पूर्वजन्मको चरित्रको प्रसङ्गलाई मेधावी नाम गरेकी ऋषिकी छोरी थिइन्। बिहा गर्ने इच्छा हुँदा हुँदै कसैको मनमा भित्रैबाट कुनै इच्छा गढेर बस्यो भने जहाँ पाए त्यही मात्रै निस्किन्छ अरे के। एउटा सानो हँसाउने खालको एउटा सानो प्रसङ्ग सुनाउँछु र अनि आजको कथालाई विश्राम गर्छु। मनमा जे खेल्यो त्यही निस्किन्छ अरे के। यिनको पनि मनमा त्यही बिहे गर्न पाइने, बिहे गर्न पाइने भएको थियो के अरे होइन। एउटा घरमा पाँचजना परिवार रहेछन्, बुढा बुढी छोरा बुहारी नन्द, पाँचजना परिवार, सबै डेब्रा, सबै डेब्रा, आफ्ना आफ्ना धुनका लिएर आफ्ना आफ्ना धुनका। बिचरा छोरो अलि बलियो रहेछ, घरमा बाआमा बस्ने, बिहानै एक हल गोरु लिएर जोत्न जाँदो रहेछ। जोत्न जाने बारीमा, अनि जोत्न जाने दिनभरि जोत्ने, बेलुका आउने। अनि जोत्न गएको दुलालाई अर्नी लिएर जानु पऱ्यो नि। अर्नी हाम्रोतिर पाल्पा स्याङ्जातिर अर्नी भन्छन्। अर्नी भनेको खाजा है, खाजा अर्नी। यता हाम्रो नवलपरासीमा नारी भन्छन्, नारी होइन, अब उतातिर नास्ता भन्छन्। दिउँसो 12 बजे खानेकुरा लिएर गई बुहारीले, बुहारीले खानेकुरा लिएर गई। अनि त्यो जोत्दै गरेको त्यो छोरो मोरो आएर बस्यो, डिलमा बस्यो।
ए बुढी थाहा छ तँलाई, आज हाम्रा एक हल गोरु किन्ने भनेर आएको थिएँ नि, मैले बेच्दिनँ भनेर पठाइदिएँ नि भनेर भन्छ। यो बुहारी बनाउँदै मोरी उसको धुन ध्याउन्न कहाँ छ, तिम्री आमाले खाजा थोरै पठायो मलाई क्यार्न गाली गर्छौ भन्छ अरे। पुग्ने बित्तिकै खाजा किन थोरै लिएर आएस् भनेर भन्छन् होला भन्ने सोच्दै सोच्दै गए कि जे सोच्यो मुखमा त्यही आउने। तिम्री आमाले खाजा थोरै पठाइदियो मलाई के गाली गर्छौ भन्छ अरे। ए डेब्री मोरी भन्ने भयो। घर फर्केर गई। घर फर्केर गएर सासूलाई सुनाइ अरे, छोराले खाजा थोरै भयो भन्नुभयो भनेको आमाको ध्यान जति छोरो खेतमा जोत्न गएको छ केही हुन्छ कि भन्ने मात्रैमा ध्यान नरहेछ के अरे। गएर बुढालाई सुनाएर, ए बुढा छोराको गोडा त फालले काट्यो अरे भन्छ अरे बुढीले। फेरि बुढीको ध्यान त्यही छोरालाई केही हुन्छ कि भन्नेमै छ, जे ध्यान छ त्यही मुखबाट निस्किने हो के अरे। बुढा बिचरा बुढा रहेछन्, बाहिर काम गरेर नजानी, बुढीले जम्मा गरेर राखेको कनिका लुकाएर राखिदिरहेछन्, बुढीले अनदीको कनिका निकाल्दै खाँदो रहेछन्। बुढीले गएर त्यसो भनेपछि बुढाले के भन्छन् छोरीलाई, ए छोरी सुन्न, तेरी आमाले खालि हाँडीको कन्या निकालेर खायो मात्रै भन्छ नि मलाई भन्छन् अरे। छोरी बिचरा हुर्केकी बढेकी, उसको ध्यान कहाँ छ भन्नु न, मेरो कतिखेर बिहा गर्दैलान् भन्ने रहेछ। बाले त्यसो भनेको जहाँ देउला त्यहीँ जाम्ला त नि भन्छ अरे। छोरी बिचरा जहाँ देउला त्यहीँ जाम्ला त नि भन्छ अरे। उसको ध्यान नै बिहा, अब बिहा गर्ने बेला भयो के अरे, जे कुरा गर्दा पनि जहाँ देउला त्यहीँ जाम्ला त नि भन्छ अरे बिचारी। त्यस्तै बिहाको चिन्ता गर्दा गर्दै यिनी मरिन्, यिनका बा मरे, ध्यान नै त्यही छ। अब भोलिको प्रसङ्गमा मेरो बिहा हुने भएन, मेरो बिहा हुने भएन चिन्ता गर्दा गर्दै बसेकी हुन्छन्। दुर्वासा ऋषि आउनुहुन्छ, के के विधि बताउनुहुन्छ, कुन भगवानको आराधना गर्छिन्, कुन भगवानको पूजा गर्छिन्, के के भन्छन्, के भनिदिएको भएर के हुन्छ, त्यो सबै प्रसङ्ग मैले भोलिको प्रसङ्गमा सुनाउने छु भन्दै आजको यो पुरुषोत्तम मास महात्म्यको 8औं अध्यायको महात्म्यको प्रसङ्गलाई वर्णन गरेर हजुरलाई श्रवण गराएँ। तत्व चिन्तन टेलिभिजन हेर्दै गर्नुहोला, अरूहरूलाई पनि हेर्न सुन्न बुझाउनुहोला। कथा चित्त बुझेको छैन भने म त सबै तरिकाले कथा भन्छु हजुर, हेर्नुहोस्, बिचबिचमा हँसाउन नि जानिछु, सरसर्ती सरसर्ती महात्म्य भन्न नि आउँछ, आधा घन्टा सक्दिन्छु मैले। कसैलाई होइन स्वामीजी सबै कुरा घुमाएर मिलाएर भन्न खोजेको कुरा भने पनि हुन्छ, हजुरका बाणी जे भने पनि हामी सुन्छौँ भन्ने पनि हुनुहुन्छ कोही कोही। के बाहिर बाहिरका हाँडीको कनिकाको कुरा गरेर बसिया होला, खुरु खुरु कथा भने पनि त हुन्छ नि भन्ने पनि कोही कोही हुनुहुन्छ। अब हजुर हेर्नु के मरिलानु के छ र हजुर, हाँस्दै रमाउँदै गाउँदै ताली बजाउँदै नाच्दै गाउँदै बजाउँदै जाउँला वैकुण्ठ भनेका छन् होइन। सबै कुरा मिलाएर मरमसला मिलाएर यसो एकाध घन्टाको चर्चा गर्दा केही प्रसङ्गहरू कसैलाई चित्त बुझ्ने हुन्छन्, केही प्रसङ्गहरू कसैलाई चित्त बुझ्ने हुन्छन्, केही प्रसङ्गहरू कसैलाई चित्त नबुझ्ने हुन्छन्। चित्त नबुझ्नेलाई पनि चित्त बुझ्नेलाई पनि पुरुषोत्तम भगवानको अनुकम्पा धेरैभन्दा धेरै रहिरहोस्, पुरुषोत्तम मास महात्म्यको फल हजुरलाई मिलोस्, पुरुषोत्तम भगवानको अनुकम्पा रहिरहोस् भन्दै आजको पुरुषोत्तम मास महात्म्यको 8औं अध्यायबाट विश्राम चाहन्छु। तत्व चिन्तन च्यानल हेर्दै गर्नुहोला, नबुझेका कुरा छन् भने कमेन्ट गर्नुहोला, स्क्रिनमा दिएको नम्बरमा सिधै फोन गरेर पनि आफ्ना गुनासाहरू राख्न सक्नुहुन्छ, भगवानलाई भोग सेवा पनि अर्पण गर्न सक्नुहुन्छ भन्दै आजको प्रसङ्गबाट विश्राम चाहन्छु। जय श्रीमन्नारायण, जय श्री हरि, जय जय श्री राधे श्याम।